तपाईँ र मेरो जीवनबाट परमेश्वर के चाहनुहुन्छ, त्यो कुरा धेरै महत्त्वपूर्ण छ। यो भनाइबाट आजको वचनलाई मैले सुरु गर्नेछु। हामी सबैजनाले बाइबल पल्टाउनेछौँ। मिका 6 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ र त्यो डल्लै हामी खण्डलाई हामी हेर्छौँ, तर 8 पदलाई अलिकति मैले फोकस गरिकन आजको वचनलाई हामी हेर्नेछौँ। यो मिका, पुरानो करारको मिका 6 को 8, कसैले पाउनुभयो भने चर्को स्वरमा, ठुलो स्वरमा यो खण्डलाई पाठ गरिदिनु होला।
मिका 6को 8मा यस्तो लेखेको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँलाई के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु।
आमेन। धन्यवाद गुरुआमालाई। आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ, किनभने तपाईँ नै हाम्रो मालिक, हाम्रो आशा, हाम्रो ढाल, हाम्रो चट्टान हुनुहुन्छ। यो खण्डबाट के भन्न चाहनुहुन्छ प्रभु, हामीलाई सिकाउनुहोस्। हामी मण्डलीमा बस आउने जाने मात्र होइन, तर तपाईँको वचनबाट सिकेर जीवनमा लागू गर्ने व्यक्ति हामीलाई बनाउनुहोस्। म स्वयंसँग र यहाँ सुन्ने हरेकसँग प्रभु तपाईँ रहनुहोस्, येशू प्रभुको नाममा, आमेन। भर्खरै हामीले यो खण्डलाई पाठ गरेका छौँ। यहाँ यस्तो लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु भनेर लेखिएको छ। हामी अलिकति यसको पृष्ठभूमिमा हामी हेरौँ, यहाँ वास्तवमा यो के भइराखेको छ भन्ने कुरालाई। यो चाहिँ मिका अगमवक्ता, हामीलाई थाहै छ अगमवक्ताको किताबहरू यशैया, यर्मिया, होइन, धेरै अगमवक्ताहरू थिए। अनि हरेक अगमवक्ताहरूले चाहिँ इजरायलीहरूलाई, परमेश्वरको जनहरूलाई पटक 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 त्यो गर्नु हुँदैन, तिमीहरूले यो गर्नु हुँदैन, तिमीहरू यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, तिमीहरू यो नगर, तिमीहरू फर्क भन्ने कुरा पटक पटक भन्नुभयो। कतिपटक इजरायलीले माने भने कतिपटक उनीहरूले मान्न इन्कार गरे। अलिकति अगाडिबाट म तपाईँहरूको लागि यो लान चाहेँ, कसरी परमप्रभुले उहाँको चुनिएको जनहरू, मानौँ इजरायलीहरूलाई चाहिँ यति धेरै प्रेम गर्नुभयो। हामीलाई थाहै छ, जब यो मिका 6मा हेर्छौँ भने पनि यहाँ धेरै कुरा लेखिएको छ, कसरी परमप्रभुले तिमीहरूलाई त्यो ठाउँबाट निकाल्नुभयो, कसरी परमप्रभुले तिमीहरूलाई यति धेरै प्रेम गर्नुभयो भन्ने कुरा त्यहाँ हामी पाउँदछौँ। यो पिक्चर हेर्दै गर्दाखेरि सिनाई पर्वतमा दश आज्ञा र अरू धेरै नियमहरू परमप्रभुले दिनुभयो। त्योभन्दा अगाडि हेर्छौँ भने मिश्र देशबाट ठुल्ठुला अचम्म र चिन्हहरूबाट परमप्रभुले ती मानिसहरूलाई निकाल्नुभयो। दुःख र कष्टबाट त्यहाँ भनिएको छ, उनीहरू यति धेरै प्रार्थना गरे, कराए, चिच्याए र परमप्रभुले उनीहरूको चिच्याहट सुन्नुभयो र मोशालाई खटाइकन त्यो ठाउँबाट चमत्कार गरेर 10वटा विपत्ति हामीलाई थाहै छ, मिश्र देशभरि द विपत्तिमा मानिसहरू परे, तर इजरायलीहरू गोसेन भन्ने ठाउँमा सुरक्षित थिए। त्यो ठाउँबाट परमप्रभुले निकाल्नुभयो अचम्मको काम गरेर। त्यति मात्र होइन, जब उनीहरू मरुभूमिमा थिए उनीहरूलाई भोक लाग्यो। हेर्नुहोस् त, उनीहरूलाई एकदमै उनीहरूले पुकार गरे र स्वर्गबाट मन्ना रोटी झर्यो। परमप्रभुले उहाँको जनहरूलाई, उहाँको मानिसहरूलाई, चुजन पिपलहरूलाई, इजरायलीहरूलाई चाहिँ मन्ना स्वर्गको रोटी खुवाउनु भयो। अचम्म छ नि है, कति धेरै प्रेम। त्यति मात्र होइन, यतिसम्म उहाँले प्रेम गर्नु, उनीहरूलाई अब मासु खान मन लाग्यो, उनीहरूले भन्न लागे, अब मिश्र देशमा त अलिअलि भए पनि हामी खान पाउँथ्यौँ, खै अब हामीलाई यहाँ मार्न ल्याउनु भएको तपाईँले भनेर मोशालाई त्यहाँका मान्छेले भने त्यो समयमा। र परमप्रभुले पुकारा सुन्नुभयो र त्यो मरुभूमिमा परमप्रभु तिनीहरूलाई, इजरायलीहरूलाई बट्टाइ चरा, मासु जुटाउनु भयो। अचम्म छ नि, हेर्नुहोस् त कति धेरै परमेश्वरको प्रेम हामी यो थाहा गर्न पाउँछौँ। त्यति मात्र होइन, उनीहरू जब हिँडे मरुभूमिमा उनीहरूलाई तिर्खा लाग्यो, मरुभूमिमा, डेजर्टमा, वाइल्डरनेसमा पानी हुँदैन, त्यस्तो ठाउँमा पनि परमेश्वरले उहाँको जनहरूलाई चाहिँ पानी जुटाउनु भयो, पानीको खोला बग्यो। भन्न खोजेको परमप्रभुले इजरायलीहरूलाई कति धेरै प्रेम गर्नुभएको छ, कति धेरै प्रेम गर्नुभएको छ। म त भन्छु परमेश्वरले इजरायलीहरूलाई चाहिँ उहाँको चुजन पिपल अथवा उहाँको जनहरूलाई चाहिँ पिठ्युमा बोक्नु भएको छ। हामी नानीहरूलाई बोक्छौँ है, ढाडमा बोक्छौँ, काँधमा बोक्छौँ, माया गर्छौँ। त्यस्तै परमप्रभुले इजरायलीहरूलाई धेरै प्रेम गर्नुभयो, औधी प्रेम गर्नुभयो। त्यो प्रेमको कुनै सीमा थिएन। तर मानव जाति, हामी मानिस इजरायलीहरूले त्यो प्रेमको बेवास्ता गरे, उनीहरूले त्यो प्रेमको त्यति धेरै वास्ता गरेनन्। जब जब दुःख र कष्टको समयमा मात्रै परमप्रभुको नजिकमा जाने, तर जब उनीहरूको जीवनमा सुख आउँथ्यो, जब उनीहरूको जीवनमा फेरि सुदिन फर्किन्थ्यो, उनीहरूले परमप्रभुलाई बिर्सी पठाउँथे। यो चाहिँ मानिसको नेचर हो। हामी पनि कतिपटक त्यस्तै गर्छौँ, होइन? दुःखको समयमा, कष्टको समयमा परमप्रभुको नजिकमा जान्छौँ, हाम्रो प्रार्थना लामो लामो हुन्छ, राल सिगान आँसु सरी हुन्छौँ हामी। तर जब परमप्रभुले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई जवाफ दिनुहुन्छ, अनि उहाँले गर्नुभएको कुरालाई हामी बिर्सी पठाउँछौँ। इजरायलीहरू त्यस्तै थिए। मरुभूमिमा पानी जुटाउनु भयो, मरुभूमिमा मासु जुटाउनु भयो, मरुभूमिमा रोटी जुटाउनु भयो। चमत्कारबाट उनीहरूलाई परमप्रभुले निकाल्नु भएको थियो। त्यति मात्र होइन, र मिकाको खण्डमा आइसक्दाखेरि चाहिँ यहाँ महत्त्वपूर्ण कुरा मिका अगमवक्ताले भन्नुहुन्छ। अब त्यहाँ के भइसकेको थियो भन्दाखेरि बलिदान चढाउने एउटा रीति जस्तै भइसकेको थियो। उनीहरूको जीवनमा एउटा ड्युटी जस्तै भइसकेको थियो। तर उनीहरूले त्यो बलिदान चढाए पनि उनीहरूको हृदय चाहिँ परमप्रभुबाट टाढा भइसकेको थियो। त्यो समयमा परमप्रभुले धेरै कुरा गर्नुभयो। जब यशैया अगमवक्ताले पनि धेरै वार्निङको कुराहरू नगर, तिमीहरू फर्क भन्ने कुरा भन्नुभएको छ। र यहाँ मिका अगमवक्ताले पनि अब तिमीहरूको जीवन चाहिँ परिवर्तन हुनुपर्छ है, तिमीहरू रूपान्तरण हुनुपर्छ, तिमीहरूको जीवन ट्रान्सफर्म हुनुपर्छ, तिमीहरूको जीवन चाहिँ अब नवीकरण हुनुपर्छ भनेर यहाँ भन्नुभएको छ। जब मिका अगमवक्ताले यहाँ भन्ने क्रममा 6 अध्यायलाई हामी हेर्छौँ भने यहाँ लामो लस्कर परमप्रभुले के गर्नुभयो तिमीहरू जीवनमा सम्झ। तिमीहरू आज परमप्रभुले यहाँसम्म आउँदै गर्दा तिमीहरूको जीवन कस्तो थियो र अहिले कस्तो भइराखेको छ, अलिकति म यहाँ पढ्न चाहन्छु। यहाँ के लेखिएको छ 6 अध्यायमा, मिका 6 अध्यायमा, परमप्रभु जो भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन, खडा हो र पर्वतहरूका सामु तिमीहरूको उजुर पेश गर र तिमीहरू के भन्छौ? डाँडाहरूले सुनुन्, हे पर्वत, हे पृथ्वीका अनन्त जग हो, परमप्रभुको आरोप ध्यानसित सुन। म मेरो प्रजा, मैले तिमीहरूलाई के गरेँ? मैले कसरी तिमीहरूको बोझ बोकाएको छु र तिमीहरूलाई बोझ बोकाएको छु र मलाई जवाब दियो। मैले त तिमीहरूलाई मिश्र देशदेखि माथि ल्याएँ र तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाएँ भनेर यहाँ कति मजाले यहाँ मिका अगमवक्ताले इजरायलीहरूलाई भनेको हामी पाउँछौँ। आश्चर्य कर्मद्वारा प्रेमले गर्दाखेरि तिमीहरू आज यहाँसम्म छौ भनेर यहाँ भनिरहेको छ। अघि मैले भनिसकेँ, अब बलिदान भन्दा पनि, सेक्रिफाइस भन्दा पनि अब तिमीहरूको हृदय चाहिँ टाढा हुनु भएन। हामी के दिन्छौँ होइन, तर कसरी दिन्छौँ, कुन नियतले दिन्छौँ, त्यसले फरक पार्छ। उनीहरूले बलिदान त चढाए नि, तर उनीहरूको हृदय कस्तो थियो? कतिपल्ट हामी अगाडि वर्सिप गर्छौँ, कराउँछौँ, रुन्छौँ, वास्तवमा हाम्रो हृदय कता छ?
हाम्रो हृदयले के सोचिराखेको छ, के खोजिराखेको छ, त्यो महत्त्वपूर्ण छ। त्यसै कारण यहाँ पनि मिका अगमवक्ताले भन्नुहुन्छ, तिमीहरूले बलिदान होइन, बलिदान चढाउनु भन्दा पनि कसरी चढाउँदैछ, तिमीहरूको हृदय कस्तो छ, तिमीहरूको हृदय चाहिँ म चाहन्छु भन्ने कुरा यहाँ भनेको हामी थाहा गर्छौँ। एउटा उदाहरण म तपाईँलाई भन्न चाहन्छु। एकजना बाबुलाई उसको छोराले उस बाबुको जन्मदिनमा, बर्थडेमा बहुमूल्य उपहार दिन्छ। पाउनु भएको छ तपाईँहरूले? मैले पाएको छैन, मेरो छोरी सानै छ। उपहार दिएको छ है। एकजना बाबुले चाहिँ अथवा एकजना छोराले उसको बाबुलाई जन्मदिन उपहार, बहुमूल्य उपहार दियो। तर त्यो छोराको व्यवहार चाहिँ राम्रो छैन, झगडालु छ, एकदमै चकचके छ, भन्ने कुरा पिटिक्कै मान्दैन। त्यो बाबुलाई दिएको उपहारले त्यो बाबु खुसी हुन्छ र? तर वास्तवमा बाबुले उपहार, बहुमूल्य उपहार भन्दा पनि आफ्नो नानीको, आफ्नो छोराको, आफ्नो सन्तानको चाहिँ व्यवहार, चरित्र असल भएको चाहन्छ। त्यस्तै यो यहाँ पनि हामी के थाहा गर्न पाउँछौँ भने बलिदान होइन, उपहार होइन, त्योभन्दा बेसी म तिमीहरू चाहन्छु, तिमीहरूको हृदय चाहन्छु, तिम्रो व्यवहार चाहन्छु, ठिकसँग हिँडेको चाहन्छु, राम्रो उदाहरण बनेको चाहन्छु भनेर यहाँ मिका अगमवक्ताले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। आमेन। ती कुराहरू हामी थाहा गर्छौँ। हामी अलिकति यसलाई केलाउनेछौँ। अब यहाँ सुरुमै के लेखेको छ? ए मानिस भनेको छ। यो मानिसहरू चाहिँ को हुन्? इजरायलीहरू हुन्, चुनेको जातिहरू हुन्। ए मानिस, ए प्रभुका जनहरू, ए मानिसहरू, प्रभुले चुन्नुभएका जनहरू, अब तिमीहरू यहाँ आइसकेका छौ, यतिसम्म प्रभुले तिमीहरूलाई डोर्याउनु भएको छ। अनि यहाँले के भन्नुहुन्छ? ए मानिस, जे असल छ, अब तिमीहरूले जे असल छ ती कुरा गर्नुपर्छ, अथवा जे असल छ परमप्रभुले देखाइसक्नु भएको छ भन्ने कुरा यहाँ भनिएको छ। यो असल भन्ने शब्द चाहिँ यसलाई हिब्रूमा टोप भनिन्छ, किनभने म बाइबल कलेजमा हिब्रू पनि पढाउँछु। टोप भनेको चाहिँ, यो असल भनेको चाहिँ, यो असल जो हामी सोच्छौँ त्योभन्दा अलिक गहिरो छ हिब्रूमा। यो असल भन्ने कुरा चाहिँ परमेश्वरको नजरमा स्वीकार्य, कतिपटक हाम्रो नजरमा असल लाग्छ। यो असल भनेको चाहिँ हाम्रो नजरमा मात्र असल होइन, तर परमप्रभुको नजरमा असल भन्न खोजेको, स्वीकार्य योग्य। किनभने हामी मानिस हौँ, हामी हेर्छौँ भने हामीलाई त्यो हाम्रो नजरमा ठिक लाग्छ, सही हो, असल हो, हाम्रो विवेकले ठिक छ भन्छ। त ती कुरा कतिपटक परमप्रभुको नजरमा बेठिक हुन जान्छ। त्यसै कारण यो असल, यो टोप अथवा हिब्रूमा यो लेखिएको यो जुन असल छ त्यो चाहिँ परमप्रभुको नजरमा स्वीकार्य, सही, सठिक भन्ने अर्थ लाग्दछ। यो असल भन्दै गर्दा चरित्र कुरा पनि यसले झल्काउँदछ। हामी मानिस भएको कारणले गर्दा हामी कस्तो छौँ, असल त असल, कस्तो असल भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। अनि यो खण्डले के भन्दैछ भन्दाखेरि, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाइसक्नु भएको छ। असल कुरा, सठिक कुरा देखाइसक्नु भएको छ। तिमीहरू कुन मार्गमा हिँड्नुपर्ने हो धेरै वर्ष अगाडि 10 आज्ञा पाइसकेका छौ तिमीहरूले। तिमीहरूलाई मार्ग निर्देशन गर्ने कुराहरू, नियम र कानुनहरू, 613वटा नियमहरू पाइसकेका छौ। असल कुरा परमप्रभुले देखाइसक्नु भएको छ तिमीहरूलाई। ती कुरा यहाँ मिका अगमवक्ताले फेरि रिमाइन्ड गर्दैछ, रिकल गर्दैछ, सम्झाउँदैछ। असल कुरा त पाइसकेका छौ, परमप्रभुले उहाँले तिमीहरूलाई देखाइसक्नु भएको छ। प्रस्थान 20 अध्यायमा 10 आज्ञा दिएको छ। त्यहाँबाट धेरै हामी पढ्छौँ भने धेरै नियम र कानुनहरू, तिमीहरू यस्तो गर्नु, यस्तो नगर्नु, यता जानु, धेरै कुराहरू छन्। धेरै वर्ष अगाडि तिमीहरूले पाइसकेका छौ, असल कुरा छ, तरै पनि किन? सही कुरा तिमीहरूले पाइसकेका छौ, तर किन फेरि किन यस्तो भइराखेको छ तिमीहरूको जीवनमा? किन दुःख र कष्टको बीचमा तिमीहरू स्थिर रहन सक्दैनौ? समस्या आउँदाखेरि तिमीहरू किन स्थिर रहन सक्दैनौ? किन तिमीहरूको जीवनमा यति धेरै छाडापन भएको छ? किन धेरै वर्ष अगाडि परमप्रभुले असल चिज, तिमीहरू कसरी हिँड्नुपर्ने हो, मार्ग निर्देशन त्यो चाहिँ देखाइसक्नु भयो नि, खोइ त भनेर यहाँ मिका अगमवक्ताले ती मानिसहरूलाई भनेको कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, 10 आज्ञा, नियम र कानुन मात्र होइन, पटक पटक अगमवक्ताहरूलाई खटाउनु भयो, पटक पटक अगमवक्ताहरूलाई खटाउनु भएको छ। तिमीलाई यो नगर, त्यो नगर, यो ठिक छ, त्यो बेठिक छ, त्यो गर्नुपर्छ तिमीहरूले, त्यो गर्नुपर्छ, यो नगर्नु तिमीहरूले, धेरै पटक भनिसक्नु भएको छ। अगमवक्ताहरूलाई पनि तिमीहरूले टेरेनौ, धेरै पटक चेतावनी पाइसकेका छौ, तर खोइ त जे असल छ उहाँले देखाइसक्नुभयो भनेर यहाँ हामी भनेको पाउँदछौँ। किन चलेन? एउटा उदाहरण हामी हेरौँ न है, हामी मानिस कस्तो छौँ। के लेखे? स्पिड लिमिट 40 भनेको 40 देखि बेसी कुदाउन मिल्दैन है, उडाउन मिल्दैन। मान्छेले अहिले कुदाउँदैन, उडाउँछ, यति स्पिड कुदाउन मिल्दैन। त्यहाँ हामी पढ्छौँ, देख्छौँ पनि होइन, बाटोको छेउछेउमा। अस्तिको केही वर्ष अगाडिदेखि कोटेश्वरमा छ नि 50 लिमिट छ, 50 देखि अलिकति माथि जाने बित्तिकै पुलिसले पक्रिहाल्छ। मान्छेले त्यो पढे पनि कतिपटक यसो हेर्दाखेरि 40 कुदाउनु पर्ने कति गुरुआमाले 80 भन्नुभयो होइन, 80मा कुदाउँछन्। अनि कि त केही समयमा एक्सिडेन्ट हुन्छ, कि त पुलिसले पक्रिन्छ, अनि फाइन तिर्नुपर्छ। भन्न खोजेको थाहा छ, देखेको छ, पढेको छ, 40 देखि बेसी कुदाउनु हुँदैन, मिल्दैन, नियम त्यहाँ भनिसक्यो, पढिसक्यौँ, तरै पनि के भयो, उसले कुदाइराखेको छ। त्यो समयमा ती मान्छेहरू त्यस्तै थिए, गर्नु हुँदैन, 10 आज्ञा दिइसक्यो, नियम र कानुन दिइसक्यो, अगमवक्ताले पटक पटक चेतावनी दिइसक्यो, तरै पनि उनीहरूको जीवनमा त्यस्ता कुराहरू थिए र आज पनि हाम्रो जीवनमा त्यस्ता कुराहरू छन्। हामी जे गर्नु हुँदैन कतिपटक ती कुरा गरिपठाउँछौँ। त्यसै कारणले गर्दा मिका अगमवक्ताले त्यो समय इजरायलीहरूलाई ती कुराहरू भन्दै हुनुहुन्छ। भाइ त्यसो त चलेन। त्यसै कारणले गर्दाखेरि त्यो समयमा जे असल छ ती कुरा चाहिँ परमप्रभुले देखाइसक्नु भएको छ, भनिसक्नु भएको छ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। अब अर्को छ, र त परमप्रभुले तँबाट के चाहनुहुन्छ भन्ने कुरा हामी हेरौँ। त्यसलाई यता ल्याउनु मिल्छ। अलिकति यसलाई पनि गहिरामा हामी हेरौँ। चाहनुहुन्छ भन्ने शब्द, या चाहनुहुन्छ भन्ने शब्द हामी हेर्छौँ भने यसलाई चाहिँ के भनिएको छ भन्दाखेरि दारस, हिब्रूमा दारस, यो चाहिँ सामान्य इच्छा होइन। यो चाहनुको अर्थ चाहिँ सामान्य इच्छा, आकांक्षा, चाहना होइन, त्योभन्दा बेसी छ, अलिक गहिरो अपेक्षा। यो चाहिँ जुन हिब्रूमा दारस भनिन्छ, यो चाहिँ चाहनुको अर्थ चाहिँ सामान्य इच्छा, म तिम्रो यो चाहन्छु भन्ने खालको होइन, त्योभन्दा गहिरो अपेक्षा हो यो चाहिँ। अनि परमप्रभुले के चाहनुहुन्छ त? अझ हेरौँ, अघि मैले भनिसकेको छु, परमप्रभुले महँगा पशुको बलिदान, हामी अलिकति अगाडि पढ्छौँ, मिका 6:6 र 7 पढ्छौँ, त्यहाँ लेखिएको छ महँगा महँगा पशुको बलिदान वा तेलको नदी जस्ता कुराहरू उहाँले चाहनुहुन्न, त्यस्ता कुराहरू उहाँ चाहनुहुन्न। तिमीले दिएको महँगा महँगा बलिका कुराहरू चाहनुहुन्न। तिमीहरूले सबै कुरा दिन्छौ मलाई, तर त्योभन्दा बेसी, त्योभन्दा गहिरो म के चाहन्छु उहाँले भन्नुभएको छ। किनभने मानिसहरूले त्यो समयमा पनि सोच्थे कि परमप्रभुलाई चाहिँ खुसी पार्नको लागि बलिदानको कुराहरू, यो कुराहरू, त्यो कुराहरू दिँदा उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा मानिसहरूको दिमागमा थियो र उनीहरूले ती कुरा पनि चढाउँथे, तर वास्तवमा उनीहरूको हृदय चाहिँ ती कुरामा थिएन। अघि उदाहरणमा हामीले हेरिसक्यौँ, बाबुलाई खुसी पार्नको लागि बहुमूल्य लाखौँ हजारौँ बढ्ने उपहार भन्दा पनि सामान्य कुरा हाम्रो चरित्र, हाम्रो व्यवहार चाहिँ असल भएको चाहन्छ क्या। त्यही हो सम्पत्ति, त्यही हो उपहार। त्यस्तै यहाँ पनि एकदम महँगा महँगा बलिदानको कुराहरू भन्दा पनि तिमीहरूको हृदय, तिमीहरूको जीवन चाहिँ ठिक हुनु पर्यो, सठिक हुनु पर्यो, तिमीहरूले परमप्रभुले देखाउनु भएको बाटोमा हिँड्नु पर्यो भनेर यहाँ मिका अगमवक्ताले यहाँ भनेका हामी पाउँछौँ। किनभने परमप्रभुको माग बाहिरी कुरामा होइन, बाहिरको कुरामा होइन। वास्तवमा परमप्रभुले चाहनु भएको बाहिरी कुरा होइन, तर भित्री कुराहरू, हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो समर्पणता, कमिटमेन्ट उहाँ चाहनुहुन्छ। हामी कसरी जिएको उहाँ चाहनुहुन्छ, उहाँ आज्ञाकारिता चाहनुहुन्छ। पटक पटक उहाँले भन्नुभयो, बलिदान होइन, तर म आज्ञाकारिता चाहन्छु, तिमीहरूको हृदय चाहन्छु, तिमीहरूको हृदयको अवस्था चाहन्छु, तिमीहरू कस्तो छौ, परमप्रभु त्यो चाहनुहुन्छ। किनभने त्यो समयमा त्यस्तो हुँदै गएको थियो। परमप्रभुको माग चाहिँ बाहिरी कुरा भन्दा पनि वास्तवमा के रहेछ? भित्री कुरा, हाम्रो हृदयको अवस्था, हाम्रो चरित्र, हाम्रो व्यवहार परमप्रभुसँग स्वीकार्य छ कि छैन, उहाँको एउटा मापदण्डमा हामी पर्दै गर्दाखेरि के उहाँले हामीलाई स्वीकार्नुहुन्छ कि हुँदैन? मैले यो कुरा सोच्दै गर्दाखेरि परमप्रभुले यो स्वीकार गर्न सक्नुहुन्छ कि हुँदैन? मैले यो कुरा खाँदै गर्दाखेरि के परमप्रभुले मलाई स्याबास भन्दै हुनुहुन्छ कि नगर्नु भन्दै हुनुहुन्छ? ती कुरा धेरै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा बाहिरी कुरा होइन। यो त नयाँ करारमा आएर यीशु ख्रीष्टको पालामा पनि थियो। शास्त्री र फरिसीहरूले पनि बाहिरी कुरालाई जोड दिए। उनीहरूले पनि होइन, म सधैँ भन्ने गर्छु, लामा लामा लबेदा लगाउने, धेरै कुराहरू गर्ने, सानो सानो कुराको पनि दशांश दिने। तर परमप्रभुले उनीहरूलाई के भन्नुभयो? ढोँगीहरू भन्नुभयो, देखावटी पद मात्रै, तिमीहरूको देखावटी छ र तिमीहरूको हृदय चाहिँ शुद्ध छैन, तिमीहरूको हृदय चाहिँ अपवित्र छ। तिमीहरू जे गर्छौ देखाउनको लागि गर्छौ, तर वास्तवमा तिमीहरूको हृदय मदेखि टाढा भएको छ। त्यसै कारणले गर्दा बलिदान, परमप्रभुले चाहने चाहिँ बलिदान भन्दा पनि ठिक हाम्रो जीवन चाहनुहुन्छ, हाम्रो चरित्र चाहनुहुन्छ। एउटा उदाहरण फेरि म दिन चाहन्छु। पहिलो सामुएल 15:22, गएको बुधबारको सङ्गतिमा यसबाट मैले केही कुरा बाँडचुँड गरेको थिएँ। यहाँ पनि त्यही भयो। मान्छेको नजरमा, साउल राजाको नजरमा त्यही ठाने, उसलाई यो सही कुरा जस्तो लाग्यो। परमप्रभुले के भन्नुभयो? सबै कुरा निमित्यान्य बनाउनु, सबै कुरा नष्ट गर्नु। तर उसलाई के लाग्यो? त्यो ठाउँमा भएका सबै कुरा नष्टै गर्नु तिमीहरूले। तर राजाले के लाग्यो? अब यी ठुल्ठुलो पशु देखेपछि उसले दिमागमा सोच्यो, अब यो पशु त म बलिदान चढाउँछु, राम्रै हो, परमप्रभुको लागि म बलिदानको लागि राख्छु, परमप्रभुको लागि म चढाउँछु। उसको नजरमा ठिक लाग्यो। तर परमप्रभुले के आज्ञा दिनुभएको थियो? सबै नष्ट गर्नु। अनाज्ञाकारी जब भयो, त्यसपछि उसको जीवनमा ठुलो सङ्कष्ट आइपरेको छ। तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाहरूको बोसो भन्दा असल हो। होइन, त्यो समयमै परमप्रभुद्वारा यी कुरा आइसकेको छ। आज्ञाकारिता उहाँ चाहनुहुन्छ, सठिक चरित्र उहाँ चाहनुहुन्छ, सठिक न्याय उहाँ चाहनुहुन्छ, हाम्रो जीवन हरेक क्षण हरेक पल असल मार्गमा हिँडेको उहाँ चाहनुहुन्छ। त्यसै कारणले गर्दा ती कुरा यहाँ भएको हामी थाहा गर्छौँ। अझ हामी यहाँ हेर्नेछौँ। अब हामी 8 पदमा आयौँ, अघि हामीले सुरुमा पढेको पदमा। केवल यति सुरुमा ठिकसित काम गर्नु। हेर्नुहोस् है, हामी यो कुरालाई हेरौँ, ठिकसित काम गर्नु के हो त? ठिकसित काम गर्नु भनेको यहाँ तिनवटा कुरा हामी हेर्छौँ। ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। यो तिनवटा कुरालाई हामी अलिकति गहिरो रूपमा हेर्छौँ। ठिकसित काम गर्नु के हो त यो भनेको? यो ठिकसित काम गर्नु भनेको चाहिँ मान्नु मात्र होइन। सबैले भन्नुहोस् त, मान्नु मात्र होइन।
सबैले भन्नुहोस् त, मान्नु मात्र होइन। मैले गएको समय एउटा उदाहरण दिएको थिएँ, कुकुर ब्यायो भन्ने प्रश्न मालिकले दुईवटा नोकरलाई भन्छन्। दुईवटा नोकर जान्छन् अनि एकछिनपछि आउँछन्। अनि मालिकले एउटा नोकरलाई सोध्छ, कुकुर ब्यायो त? एउटा नोकरले भन्छ, हजुर साहब, ए हजुर ब्यायो। कतिवटा ब्यायो? थाहा छैन ल, हेरिनँ मैले। कस्तो कस्तो ब्यायो? थाहा छैन। ल ठिक छ। अर्को नोकरलाई सोध्छ, कुकुर ब्याएछ? हजुर मालिक ब्यायो। कतिवटा ब्यायो? दुईवटा ब्याएछ। कस्तो कस्तो ब्यायो? एउटा कालो एउटा सेतो छिर्केमिर्के ब्याएछ। अँ स्याबास। भन्न खोजेको यो ठिकसित काम गर्नु भनेको चाहिँ भनेको मात्र मान्नु होइन, त्योभन्दा बेसी हो, त्योभन्दा बेसी गर्नु होइन। त्यति मात्र होइन, ठिकसित काम गर्नु भनेको चाहिँ न्यायसङ्गत गर्नु। कुन कुरा ठिक छ, कुन कुरा असल छ, कुन कुरा न्यायसङ्गत छ, ती कुरा गर्नु हो। यसलाई हिब्रूमा मिसपाट भन्ने शब्द प्रयोग गरेको यहाँ लेखेको रहेको छ। मिसपाट भन्ने शब्द प्रयोग गरिएको छ। त्यो भनेको चाहिँ न्याय ठिक भनेको, असल ठिक न्याय कुरा गर्नु, ठिकसित काम गर्नु भनेको चाहिँ। त्यति मात्र होइन, ठिकसित काम गर्नु भन्दै गर्दाखेरि यहाँ चाहिँ परमप्रभुको लागि, आफ्नो भन्दा परमप्रभुको लागि चाहिँ आफ्नो जीवन नै दिनु हो वास्तवमा। आमेन, हालेलुया। तर हामीलाई थाहा छ यो बेठिक हो, यो गर्नु हुँदैन, this is sin, यो पाप हो, यसमा हामी लाग्नु हुँदैन, यो एकदमै खराब हो, परमप्रभुले मन पराउनुहुन्न, उहाँले रुचाउनुहुन्न। तर एउटा उदाहरण दिन चाहन्छु, संसारको मानिसहरूले के गर्छन्, एउटा उदाहरण हो, यो फोटो देखेर चकित नहुनु होला। यो एउटा यहाँ पिक्चर देख्दै हुनुहुन्छ, अनि यो चुरोटको बट्टामा मजाले फोक्सो कुहिएको फोटो छ, त्यहाँ पिक्चर छ। अनि यो पनि लेखिएको छ अझै, धुम्रपान तथा सुर्ती सेवनले फोक्सोको क्यान्सर हुन्छ, हैन? त्यो पनि थाहा भयो उसलाई, खानु हुँदैन, क्यान्सर हुने रहेछ। यतिसम्म अगाडि बट्टामा यति ठुलो फोक्सो कुहिएको पनि राखेको छ। तरै पनि के गर्छ मान्छेले, पैसा तिरी तिरी बट्टा बट्टा खान्छ। हो हो नि। अनि ठिकसित काम गर्नु भनेको चाहिँ जानी जानी काम बिराउनु होइन। बुझ्दै हुनुहुन्छ? कतिपटक हामीलाई पनि थाहा हुन्छ, हामी विश्वासी हौँ, प्रभुलाई चिन्ने व्यक्तिहरू हौँ, हामीलाई धेरै कुरा थाहा छ, तर हामीलाई थाहा भई पनि कतिपटक हामी चुक्छौँ। ठिकसित काम गर्नु भनेको बेठिक कुरा नगर्नु, परमप्रभुलाई मन नपर्ने कुरा नगर्नु, न्यायसङ्गत कुरा गर्नु, असल कुरा गर्नु, परमप्रभुलाई प्रेम गर्नु। तर कतिपटक ती कुरा हाम्रो जीवनमा भइरहेको हुँदैन। र त्यस्तै कुरा मिका अगमवक्ताले त्यो समय त्यहाँका मानिसहरू इजरायलहरूलाई तिम्रो ठिकसित काम गर न, असल काम गर, न्यायसङ्गत काम गर, परमप्रभुले त्यही रुचाउनुहुन्छ भनेर यहाँ भनेको हामी पाउँदछौँ। अर्को छ कृपालाई प्रेम गर्नु। अब यो के हो त? दोस्रो, कृपालाई प्रेम गर्नु भनेको के हो? कृपालाई हेसेद भनिन्छ हिब्रूमा। यो कृपा भन्ने शब्द हेसेद, अनि यो चाहिँ एक प्रकारको प्रेम हो, तर ढलबल हुने प्रेम होइन। यसलाई स्थिर प्रेम पनि भनिन्छ। स्थिर, स्टिल होइन, स्थिर प्रेम अथवा दयालु प्रेम अथवा करुणा भन्ने शब्द पनि कतिपल्ट प्रयोग गरेर हामी पाउँछौँ। करार, प्रमिसलाई एकदमै वफादारी साथ निभाउनु पनि हो यो हेसेद भनेको। त्यसै कारणले गर्दा कृपालाई प्रेम गर्नु, यो कृपा भन्ने शब्द यो चाहिँ केवल भावना मात्रै होइन, यो चाहिँ भावनामा आएर बग्नु मात्रै होइन, त्योभन्दा बेसी हो। यो चाहिँ वास्तवमा सक्रिय स्थिर प्रेम, सक्रिय प्रेम, वफादारिता, स्थिरता, ढलबल हुने प्रेम होइन। अनि ती कुरा तिमीहरू हुनुपर्छ भनेर मिकाले भनिराखेको छ। तिमीहरू चाहिँ कृपालाई प्रेम गर्नु, असल हुनु, तिमीहरू प्रेममा अघि बढ्नु, तिमीहरूको प्रेम चाहिँ स्थिर हुनुपर्दछ, वफादार हुनुपर्दछ। तिमीहरू जुन करार बाँध्नु भएको छ तिमीहरूको पिता पुर्खासँग, त्यो चाहिँ अब त्यसमा वफादारिता तिमीहरू हुनुपर्छ, असल हुनुपर्छ भनेर यहाँ मिकाले अगमवक्ताले भनेको हामी पाउँदछौँ। अनि यो हेसेद भन्ने शब्द जुन हिब्रूमा छ, यो कृपा भन्ने शब्द यहाँ नेपालीमा भनिएको छ, यसमा चाहिँ क्षमाको कुराहरू पनि यहाँ उल्लेख गरिन्छ। जुन प्रेममा क्षमा छ, जुन प्रेम स्थिर छ, जुन प्रेममा करारमा वफादारिता ऊ हिँड्दछ, जुन प्रेममा दयाले भरिएको छ, त्यो चाहिँ तिमीहरूमा हुनुपर्छ है भनेर यहाँ भन्दै हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा ती मानिसहरूलाई, ती इजरायलीहरूलाई मिका अगमवक्ताले यी कुराहरू भनेका पाउँछ। तिमीहरूमा चाहिँ कृपा हुनुपर्छ, तिमीहरूमा चाहिँ प्रेम हुनुपर्छ, तिमीहरूमा चाहिँ ठिक अनुसार तिमीहरू चल्नुपर्छ भन्ने कुराहरू त्यहाँ भनेको हामी पाउँछौँ। र आज तपाईँ र मलाई पनि हामी यहाँ बसिरहेका छौँ, हामी संसारमै छौँ र हामीले पनि ठिक अनुसार के छ त, सही कुरा के छ, ठिक के हो, न्यायसङ्गत के हो, ती कुराहरू हामीले गर्न आवश्यक छ। एउटा उदाहरण, एउटा घर जलिसक्दाखेरि एकजना व्यक्तिको घर जल्यो, अब भन्नुहोस् मण्डली परिवार हामी के गर्छौँ होला? एकजना विश्वासीको घर जल्यो उदाहरण है, अब हामी के गर्छौँ भन्नुहोस् त, के गर्नुपर्छ होला? हजुर, ओके, आगो मार्नुपर्छ, अनि अरू के गर्नुपर्छ हामीले?
नष्ट भएको कुराहरू जुटाइदिनु।
ओके, के के नष्ट भएको छ त्यो जुटाइदिने, ठिक छ, एकदम राम्रो। हामी अरू के गर्छौँ होला? अब एकजना भन्नुहोस् त यता दाजुभाइबाट, एकजना विश्वासी घर जल्यो उदाहरण, के के गर्नुपर्छ हामीले? हजुर,
आर्थिक रूपमा सहायता।
ओके, धन्यवाद म दाजुलाई। आर्थिक रूपमा सहायता गर्न सक्छौँ होइन? अनि त्यो कृपालाई प्रेम गर्नु, हेसेद भनेको चाहिँ सहायता पनि हो, सहायता गर्नु। जब ती कुरा हामी देख्छौँ, हामी सहायता गर्छौँ, कसैले के के दिनुहुन्छ होला, कसैले के दिनुहुन्छ, कसैले जुटाउनुहुन्छ होला। अनि ती कुरा दया, करुणा, प्रेम, स्थिर प्रेम, अनि यो हेसेदभित्र चाहिँ सबै कुरा पर्छ, क्षमा, दया सबै पर्छ। त्यसै कारणले गर्दाखेरि ती कुराहरू मिका अगमवक्ताले इजरायललाई सम्झाएको कुरा पाएको छ। अन्तिम महत्त्वपूर्ण, तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। पढौँ न सबैले एकचोटि, 1 2 3। फेरि एकचोटि ठुलो स्वरले 1 2 3। तेस्रोमा छ तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु, धेरै महत्त्वपूर्ण। अब यो के हो त? परमेश्वरसित विनम्र भएर हिँड्नु भनेर यहाँ मिका अगमवक्ताले भन्दै इजरायलीहरूलाई परमेश्वरसँग हिँड्नु भनेको चाहिँ उहाँसँग निरन्तर घनिष्ठतामा हिँड्नु, उहाँसँगको अडिग सम्बन्धमा हिँड्नु, उहाँसँग निरन्तर हिँड्नु भनेको के अरे? उहाँसँग निरन्तर हिँड्नु, उहाँसँगको उहाँले भनेको कुरालाई मानिकन, उहाँले दिनुभएको मार्गदर्शनलाई हेरिकन, चिनिकन, जानिकन हिँड्नु भन्न खोजेको, अथवा उहाँको मार्गदर्शनमा भर पर्नु र उहाँको इच्छा अनुसार जीवन बिताउनु। जुन व्यक्तिले परमप्रभुको इच्छा बुझेको छ, जुन व्यक्तिले परमप्रभुलाई प्रेम गर्छ, त्यो व्यक्तिको हेराइ, त्यो व्यक्तिको चाल बेग्लै हुन्छ। त्यसै कारणले गर्दा यहाँ इजरायलीहरूलाई अब अति भइसक्यो, अब अति भइसक्यो, तिमीहरूको जीवन परिवर्तन गर, तिमीहरूले परमप्रभुले देखाउनुको मार्गमा हिँड, तिमीहरूको जीवन जस्तो थियो त्यस्तो अब नराख, तिमीहरू अब रूपान्तरित जीवन जिउनुपर्छ, तिमीहरू अब परमप्रभुसँग भर पर्नुपर्छ, तिमीहरू अब परमप्रभुसँग निरन्तरता घनिष्ठतामा बग्नुपर्छ, घनिष्ठ सम्बन्ध कायम राख्नुपर्छ भनेर यहाँ भनिरहेका पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यो कुरा धेरै महत्त्वपूर्ण छ। हामीले करोडौँ कमाए पनि यदि परमप्रभुको उपस्थिति हामीसँग छैन भने त्यो कमाएको व्यर्थ छ।
एउटा गीतै छ नि है, हामीले आत्मा गुमायौँ भने, संसारै जिते पनि हामीले आत्मा गुमायौँ भने हामीलाई के लाभ? त्यस्तै जे गरे पनि, जसो गरे पनि, जीवनमा धेरै सफलता आए पनि, सक्सेस आए पनि, तर परमप्रभु हामीसँग हुनुहुन्न, परमप्रभुको मार्गमा हामी हिँडेका छैनौँ, परमप्रभुले दिनुभएको आज्ञा पालन गरेका छैनौँ, परमप्रभुलाई प्रेम गरेका छैनौँ भने ती सबै सफलताको कुराहरू व्यर्थ छन्। त्यसै कारणले गर्दा यहाँ अगमवक्ताले ती कुरा भन्नुभएको हामी पाउँछौँ। पुरानो करारमा हामी पाउँछौँ भने हनोक र नोहले परमप्रभुसँग हिँडेका थिए। उदाहरण छ हनोक जो जीवित उठाइ लगिनुभयो, नोह जो धर्मी थिए, अयुबलाई पनि भनिएको छ परमप्रभुसित हिँड्ने व्यक्तिहरू। त्यो उदाहरणहरू हेरिकन हामी पनि एकदम उत्साहित भएर परमप्रभुसँग हिँड्न धेरै नै पर्दछ। अनि यो विनम्र भन्दै गर्दाखेरि यो उदाहरण पनि म तपाईँलाई दिन चाहेँ। एकजना व्यक्तिको एउटा ठुलो किताब पसल थियो र उसले एक दिन के भन्छ भन्दाखेरि एकदम चल्ने किताब पसल, एकदम चल्ने, धेरै उसले आम्दानी गर्छ त्यो किताब पसलबाट। एक दिन उसले के भन्छ, त्यो किताब पसलबाट कमाएको यति धेरै सम्पत्ति चाहिँ अब मेरो कारणले, मैले गर्दा, मेरो मेहनतले। तर एउटा असल विश्वासीले चाहिँ के भन्छ, यी सबै कमाएको चाहिँ मेरो कारण होइन, तर परमप्रभुको कारणले। आमेन। त्यसै कारणले गर्दाखेरि विनम्र, परमेश्वर विनम्र भएर हिँड्नु भन्दै गर्दाखेरि त्यहाँ घमण्ड होइन, नम्रता हो, संयमता हो। किन उहाँले घमण्डीहरूलाई मन पराउनुहुन्न। मत्ती 5:5 भन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। त्यसै कारणले गर्दा यो तीनवटा कुरा धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, हामी पढ्नु यसलाई। सुरुमा के रहेछ? ठिकसित काम गर्नु। के हामीले गरेका छौँ? के प्रतिज्ञा गर्नुहुन्छ? प्रभु म ठिकसित काम गर्छु, अब सही कुरा गर्छु, असल कुरा गर्छु। के हामी प्रतिज्ञा गर्न सक्छौँ? आज तपाईँ र मैले प्रतिज्ञा गर्नुपर्छ, प्रभु म ठिकसित काम गर्छु, असल काम गर्छु। अर्को छ के छ सेकेन्डमा? कृपालाई प्रेम गर्नु, दया भलाइका कुराहरू हाम्रो जीवनमा बग्नुपर्छ। ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हामी, र आज तपाईँ र मबाट चाहिँ दया भलाइको कुराहरू, असल कुराहरू बग्नुपर्छ, निस्किनुपर्छ। आज मानिसहरूले उदाहरण पाउनुपर्छ हाम्रो जीवनबाट। त्यसै कारणले गर्दा दोस्रोमा त्यो गर्नु। तेस्रोमा छ के छ? तेरा परमेश्वर विनम्र भएर हिँड्नु, विनम्र भएर हिँड्नु, नम्रतामा हिँड्नु, परमप्रभुलाई प्रेम गर्नु, उहाँको उपस्थितिमा जिउनु सबैभन्दा महत्त्वपूर्ण कुराहरू छन्। र यो पुरै खण्डबाट सिक्ने कुराहरू हामी हेर्नेछौँ। हामी के सिक्छौँ भन्दाखेरि सुरुमा छ, हामीले विगतलाई बिर्सिनु हुँदैन। विगतमा इजरायलहरू कस्तो थिए? दुःख र कष्ट थिए नि, तर उनीहरूले भोलि पठाएका। तर आज तपाईँ र मैले हाम्रो विगत कहिले बिर्सिनु हुँदैन। हामी घोर्यानबाट यहाँसम्म आएका छौँ। म पहिला भन्ने गर्थेँ, मेरो बुवा र मम्मीले धेरै दुःख गर्नुभयो, दुःखको समय बिताउनु भयो, गाह्रोपन थियो, सुँगुरको खोरमा सफा गरेर बसेको त्यो समयमा गाह्रोपन धेरै वर्ष अगाडि। अनि त्यो कुरा कहिले उहाँहरूले बिर्सिनुहुन्न र त्यो कुरा सम्झेर परमप्रभुलाई धन्यवाद दिनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ र मैले पनि विगतलाई कहिले पनि बिर्सिनु हुँदैन। कसरी परमप्रभुले यहाँसम्म हामीलाई ल्याउनु भयो। अर्को छ, हामीले आफ्नो सफलता, ज्ञान र सम्पत्तिमा घमण्ड गर्नु हुँदैन। सफल भइसकेपछि मैले गर्दा, मेरो ज्ञानले, मेरो सिपले, ती कुरामा हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। अर्को छ, परमेश्वरप्रति नम्र भई उहाँमा भरोसा राख्नुपर्छ। उहाँमा भरोसा राख्नुपर्छ। हामीले उहाँमा नम्र भई परमप्रभुमा भरोसा राख्ने व्यक्ति उहाँ चाहनुहुन्छ। आमेन, हालेलुया। अनि अर्को हामी के यहाँबाट सिक्छौँ भने परमेश्वरको इच्छा अनुसार जीवन जिउनुपर्छ। मिका अगमवक्ताले भनिरहेको छ, ठिक गर्नु, असल गर्नु, ठिक के छ, बेठिक के छ त्यो नगर्नु, त्यस्ता कुराहरू भनेर पाउँछ भने आज तपाईँ र मैले हामी के कुरा सिक्छौँ? परमेश्वरको इच्छा अनुसार हामीले जीवन बिताउनुपर्छ, अरूप्रति दयालु र प्रेमिलो हुनुपर्छ। तपाईँ र म ख्रिस्टलाई चिनेको व्यक्ति, जुन ख्रिस्टले हामीलाई प्रेम गरिकन आफ्नो जीवन नै त्याग्नुभयो, रगत बगाउनु भयो, आज तपाईँ र म पनि त्यो प्रेमलाई धारण गरिकन उहाँसँग हिँड्न आवश्यक छ। अर्को छ, हाम्रो जीवनको केन्द्रबिन्दु चाहिँ परमेश्वर हुनुपर्छ। आमेन। हाम्रो जीवनको केन्द्रबिन्दु चाहिँ को हुनुपर्छ अरे? परमेश्वर हुनुपर्छ। मैले गर्दा होइन, कसले गर्दा? सबैले भनौँ न, कसले गर्दा अरे? सबैले भन्नुहोस् ल, मैले गर्दा होइन, परमेश्वरले गर्दा। यो शब्द चाहिँ जहिले पनि तपाईँ हाम्रो मुखमा हुनुपर्छ। म जब आउँछ, जब घमण्डको कुरा आउँछ, मान्छे पतित हुन्छ। अर्को हामी के कुरा सिक्छौँ भने उहाँसँगको सम्बन्धलाई महत्त्व दिएर उहाँको मार्गमा हिँड्नुपर्छ। परमेश्वरसँगको सम्बन्ध अरू सम्बन्धभन्दा एकदम महत्त्वपूर्ण छ। जब तपाईँ मेरो सम्बन्ध परमेश्वरसँग असल हुन्छ भने तपाईँ मेरो सम्बन्ध साथीभाइसँग, श्रीमतीसँग, आफन्तसँग पनि सठिक हुँदै जान्छ। आमेन। अनि अन्तिममा छ, उहाँले हाम्रो हृदय र व्यवहारमा परिवर्तन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले ठुलो ठुलो कुरो चाहनु भएको छैन प्रिय। हामीलाई लाग्छ म यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, घोटिनुपर्छ, होइन? होइन, होइन। परमेश्वर हाम्रो जीवनबाट यति कुरा चाहनुहुन्छ, हाम्रो हृदय चाहनुहुन्छ, हाम्रो व्यवहार चाहनुहुन्छ, हृदयको अवस्था चाहनुहुन्छ, हाम्रो सम्बन्ध उहाँसँग भएको चाहनुहुन्छ। आमेन। अझ छिटो प्रार्थना गर्नेछु।